म चाहिँ अहिले जाँदैछु किस्पाङ। अहिले चाहिँ ठ्याक्कै म यो सूर्य चौरको मुनि छु। यस्तो घाम चर्किरहेको छ, 9:30 त्यस्तै भयो, ढिलो भइसक्यो। भ्लग इन्ट्रो चाहिँ मैले यहीँ आएर स्टार्ट गरेँ। यहाँ एकदमै नोइज आइरहेछ बाइक गाडीको या बाटोकै भएर, त्यही भएर सुइसुई जान्छु। बाटोमा के के हुन्छ देखाउँदै जाउँला, अलिअलि फुटेज खिचेर। Bye bye.
I will be the last to leave. I won't say a word, just let you breathe. I won't make a sound. I won't slow you down. I knew we were on borrowed time, just a passing streak, nothing you would keep. I fell in too deep. And as far as I, at least how I remember.
ठ्याक्कै बटार बजारनिर छु। तामाङ प्लाजा रिसोर्ट भन्ने रहेछ, यहाँ खाना खान आएको। खाना नि खाइसकेँ, यस्तो मिठो खाना रहेछ। लास्ट गर्मी पनि छ यहाँ, 11 बढी भइसक्यो यहीँ बटारमै। अब कतिखेर पुग्ने हो, खाना खाइसक्यो। अब चाहिँ भने छिटो छिटो गरेर जानुपर्ने हुन्छ। भित्र के के छ अलिअलि पनि म खिचेर देखाउँछु। डम्फुहरू देखाएको थिएँ, त्यही देखाउँला है।
बेत्रवती नपुग्दै बायाँतर्फ त्रिशुली पुल आउँछ। त्यो पुल पार गरेको करिब 15 मिनटपछि अर्को पुलसँगै गेट आउँछ। यहाँबाट भने बायाँतर्फ नलाग्न म सल्लाह दिन्छु। गुगल म्यापले देखाएको यही सही रुट समातेर म गएकी थिएँ, तर त्यो बाटो खासै मानिस नहिँड्ने जङ्गलतिरको सुनसान बाटो रहेछ। बाटो धेरै खराब भने होइन, अलिकति एडभेन्चर खोज्नेहरूको लागि भने रमाइलो लाग्न सक्छ।
हेलो हेलो गाइजहरू, म चाहिँ अहिले कहाँ छु भन्दाखेरि आलु बाख्राको बोट मुनि छु। लड्न पनि फेरि आलु बाख्राको बोट मुनि आएर लडेर आलु बाख्रा पनि खान पाएन हौ मैले। ट्याक्कै यहाँ आएर ड्वाङ्ग यहाँ ढुङ्गामा ठोक्यो। त्यसपछि म त बाइकको माथि यस्तो भएर लड्यो होइन। बाइकको दुइटै मिरर छैन, एउटाको त यो ऐनै छैन, अहिले यसको चाहिँ जे होस् सबै छ भनौँ न, एउटाको चाहिँ छैन। बाइकको त्यहाँ लगेर राखेको छु। त्यहीदेखि बटारतिर एकदम गर्मी, यहाँ माथि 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 आउँदा त झन् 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 गर्मी भएर अनि बाटो पनि म्यापले के के हो, कोही नहिँड्ने बाटोतिर हिँडेर आयो, जङ्गलको बाटो। अनि मैले 3जना मान्छे भेटेँ, 3जनाले नै 3वटा बाटो देखाइदियो कि। मलाई दिक्क लाग्यो कि, दिक्क लागेर यहाँ आएर डुङ्ग लड्यो। लड्दाखेरि चाहिँ मेरो दिमागमा के आएको थियो भन्दाखेरि एउटा मिरर चाहिँ ढ्याङ्ग फुटेको देखेँ मैले। अनि यहाँ आलु बाख्रा, ओहो आलु बाख्रा चाहिँ खान पाउने भयो भएको कि मेरो दिमागमा, तर आलु बाख्रा चाहिँ खान पाएन। आलु बाख्रा दुई तिनवटा रहेछ माथि बोर्डमा, अब दुई तिनवटाको लागि के चढेर बस्नु। यहाँ 1 घन्टा जति भयो म यहाँ बसेको, आनन्दले बसिरहेको छु, बल्ल फ्रेस भयो। सुरुमा त म मेरो यसो गरेँ, मेरो अनुहार हेर्दाखेरि रातो न रातो देखिरहेको, मेरो अनुहार त गयो भएको कि, त्यसपछि अनुहार नि चिलाएको जस्तो भएको थियो। एकछिन माथि बाजेकोमा गएर पानी मागेर ल्याएर पानी खाएँ, मुखसुख धोएँ। अनि पछि चाहिँ अहिले चाहिँ अलिक ठिकै भएको छ। यो मुख रातो हात चाहिँ सेतो भइरहेको थियो कि अघि त। जे होस् यहाँ बस्नु चाहिँ आनन्द आइरहेको छ कि, आफ्नै गाउँठाउँमा गएर बसे जस्तो भइरहेको छ। कोही पनि छैन यहाँ, कोही पनि आउने नै होइन। अब चाहिँ भने म जान्छु रेडी सेडी भएर। के बाई बाई गाइजहरू। अफ गर्नु पऱ्यो नि त। मेरो एउटा मिरर चाहिँ यस्तो भएको छ है, यति देखाउन आएको। ल म चाहिँ अहिले सही बाटोमा आइपुगेर नि यहाँ किस्पाङ गाउँ कटेर माथि गुरु रिम्पोछेको स्ट्याचुनिर छु। बाल्छी चाहिँ देखिसकेँ मैले यता भेडा फार्म यता। मैले किस्पाङ किस्पाङ भनिरहेको थिएँ भन्न चाहिँ, तर जाने ठाउँ चाहिँ बाल्छे हो है, बाल्छे हो। मेरो प्रोनाउन्सिएसनमा अलि मिस्टेक भयो होला, बाल्छे त्यस्तै छ नाम, भेडा फार्म यता देखाएको थियो अघि। अहिले चाहिँ यहाँ गुरु रिम्पोछेको स्ट्याचु देखेर यहाँ ड्रोन उडाउँ भनेर हल्का ड्रोन उडाएँ, त्यो फुटेज राख्छु म।
लासो।
लासो पाङ्गो।
लासो पाङ्गो।
हेलो।
खै लासो पाङ्गो खै? Thank you भन। बाई।
I will be the last to leave. I won't say a word, just let you breathe. I won't make a sound. I won't slow you down. I knew we were on borrowed time, just a passing streak, nothing you would keep. I fell in too deep. And as far as I, at least how I remember, we were leaving in September, when red and gold paint the sky. And as far as I, though maybe I pretended, oh, I wish it never ended. I held on with all my might, still waiting on that last goodbye.
मैले चाहिँ आइपुगेर नि यहाँ टेन्ट बनाएर यहाँ पम्प गर्दैछु। यहाँ यत्रो भयो, अब देखाएको छ कि छैन क्यामेराबाट। यस्तो चर्को घाम लागिरहेको छ, तर यहाँ यति लामो लामो आयो कि अब के भन्छ, रातो जुका आउँदो रहेछ कि, सातो जाने गरी जुका भनेपछि फेरि सातो बुझ्नु पर्ने आफ्नो। यस्तो गर्मी भइरहेछ। मैले सोचेको थिएँ कि यो ठाउँ चाहिँ अलि चिसो होला सोचेको थिएँ कि, पुरै कुहिरो सुहिरो लाग्ने त्यस्तो ठाउँ होला सोचेको थिएँ, तर यहाँ गर्मी भएर मर्न आँटेछ कि।
यहाँ पुगेपछि फोटो र भिडियोको लागि मात्र टेन्ट सेटअप गरेको थिएँ। ठाउँ भने साँच्चै रमाइलो लाग्यो। शनिबार भएकाले होला भिड पनि राम्रै थियो। म बेलुका करिब 6:30 बजेसम्म त्यहीँ बसेँ अनि घरतिर फर्किएँ। फर्किने बाटोमा भने एकदमै पिच सडक भेटियो, जसले यात्रालाई अझै सहज बनायो।
बल्ल आइपुगेँ म चाहिँ। यस्तो गर्मी भएर आमामामामामा। चाहिँ इन गरौँ भनेर चाहिँ यहाँ एकछिन फोन तेर्साएको, क्यामेराले गरिरहेको थिएँ सबै। अहिले चाहिँ मलाई क्यामेरा निकालेर खिचिराख्ने झ्याउ लगाएर यहाँ फोनले नै खिचेँ मैले। त्यही हुन्छु म आजको लागि यति नै। अब हामी अर्को भ्लगमा भेटौँ है त। Bye bye.